नमस्कार, तपाईँ यतिखेर नेपाल प्रेस हेरिरहनु भएको छ। म राजाराम नेउपाने। नेपाल सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गरेको आज अन्तिम दिन हो। 5वटा चाहिँ परियोजनामा सम्झौता भएको छ भने लगानी बोर्डले चाहिँ 2400 विश्वका लगानीकर्ताहरूलाई आमन्त्रणा पठाएको थियो भने तीमध्ये 1600ले चाहिँ हामी नेपाल आउँछौँ भनेका थिए। के छ त प्रतिक्रिया? निजी क्षेत्रले के भन्छ? यहाँ कसरी चाहिँ ऊ भइरहेछ? आज सम्झौता गरेको बाह्रसिंहमा एउटा होटल बनाउन सबभन्दा ठुलो सम्झौता गरेका चाहिँ किरण सागसँग लगायत अरूहरूसँग के भन्छन्? यो कस्तो छ यो माहौल? अगाडिको लगानी सम्मेलनभन्दा यो लगानी सम्मेलनमा के फरक छ भनेर कुरा गरेका छौँ। यहाँ चाहिँ कस्तो देख्नुभयो तपाईँले माहौल?
यो तेस्रो लगानी सम्मेलनसम्म आइरहँदाखेरि अब पहिलो दोस्रोमा पनि खासै जति उपलब्धि हुनुपर्थ्यो त्यति भएन होइन। तेस्रोमा पनि मलाई जहाँसम्म लाग्छ जे हामीले सोचेका थियौँ, जे होला जस्तो लाग्थ्यो त्यो चाहिँ त्यति छैन। र विशेष गरी अझ म त नेपाल डेरी एसोसिएसनको अध्यक्ष भएको नाताले कृषिसँग रिलेटेड परियो र कृषिमा हेर्दाखेरि पनि त्यति धेरै मान्छेले चाहिँ आकर्षण अथवा त्यो भन्ने खालको चाहिँ भएन र हामीले जे चाहिरहेको थियो त्यो कुरा चाहिँ होला जस्तो लागेन। तैपनि अब जे हुनु थियो त्यो भयो, त्यसलाई राम्रै मान्नुपर्छ। र अब केही समय त अझ बाँकी छ। अहिलेसम्म त्यति धेरै कमिटमेन्ट अझ पहिलो र दोस्रोमा जति त यो तेस्रोमा आएको जस्तो पनि लागेन होइन। अब यो हुनुपर्थ्यो। र यो लगानी सम्मेलन गर्दा चाहिँ मलाई चाहिँ के लाग्यो भने अलिकति हाम्रो तयारी अलिकति नपुगेको र हामी कहाँ फोकस गर्ने भन्ने कुरा नभएको हो कि जस्तो लाग्यो होइन। के हुनुपर्थ्यो भने हाम्रो देशमा हामीलाई के आवश्यक हो त होइन, अथवा हामी केमा चाहिँ लगानी ल्याउन खोजिरहेको हो, त्यो मान्छेसँगको एप्रोच बनाएर चाहिँ त्यसरी हामीले इन्भाइट गर्नुपर्थ्यो। हामीले ऱ्यान्डमली इन्भाइट गरिदियौँ र हामीले पनि बिना तयारीको साथ चाहिँ ऱ्यान्डमली हामीले कुराकानी राखिसकेपछि उनीहरूले हामीलाई नपत्याइरहेको हो कि भन्ने मलाई चाहिँ आफूलाई महसुस भइरहेको छ होइन। किनभने हाम्रो तयारी नै पुगेन क्या। किनभने हामीले ल्याउने लगानी केमा हो भन्ने कुरामा त हामीले सबै कुरा दिनु पऱ्यो नि त। प्रपोजल राम्रोसँग दिइसकेपछि नै इन्भेस्ट आउँछ त होइन, उहाँहरूले ग्यारेन्टी फिल गरेपछि नै आउने हो। र फेरि अर्को कुरा के हो भने यो हामी खालि विदेशी लगानी लगानी मात्र भनिरहेको छौँ, लगानी केमा ल्याउने भन्ने कुरा चाहिँ हामी क्लियर हुनुपर्छ क्या। हाम्रो देशले नसक्ने, यहाँका मान्छेले त्यसमा इन्ट्रेस्ट नगरेका कुरा र हाम्रो लगानी र प्रविधि दुइटै नपुग्ने कुरा छ भने हामीले विदेशी लगानी ल्याउनुपर्छ। तर जे कुरा हामीले सकिरहेछौँ, जे कुरा सहजै रूपमा छ र यहाँ चाहिँ वातावरण छ भने त्यस्तो कुरामा ल्याउनु हुँदैन। र यहाँ पैसा नभएको कुरा पनि होइन, म चाहिँ लगानी छैन भन्छौँ नि हामी, नेपालमा पैसा छैन के गर्ने भन्छौँ, त्यो होइन, वातावरण चाहिँ नभएको होइन। यदि वातावरण राम्रो बनाउने पैसा जति पनि छ। तपाईँलाई उदाहरणको लागि एउटा म भन्छु, कुनै एउटा आइपिओ खुल्यो भने त्यहाँ चाहिँ जति पैसा चाहिएको त्यसको दसौँ गुणा बढी पैसा पर्छ नि त। त्यहाँ मान्छेलाई के ग्यारेन्टी छ भनेपछि कम्तीमा पनि मेरो जुन साउ छ त्यो चाहिँ घाटा जाँदैन, यो चाहिँ सेक्योर छ भनेर मान्छेले लगानी गरेको हो नि त। त्यस कारणले अरू सेक्टरमा पनि त्यसै गरी वातावरण बनाइदिनु भने लगानी आउँछ। र अब वैदेशिक लगानी सम्मेलन मात्र होइन, यसै गरी स्वदेशी लगानी सम्मेलन गर्नु पर्यो। र वैदेशिक लगानी सम्मेलन गर्दाखेरि राज्यले जे जे कुरा कमिटमेन्ट उहाँहरूसँग गर्छ र जे जे कुरा गरिदिन्छु भनेको छ नि, त्यो कुरा स्वदेशी लगानी सम्मेलन गरेर स्वदेशी उद्योगीहरूलाई गर्ने हो भने अझ बढी आकर्षण हुन्छ, अझ राम्रो हुन्छ भन्न चाहन्छु म।
त्यही त तपाईँले भनेको कुरा चाहिँ अलिकति कृषि क्षेत्रलाई चाहिँ तपाईँ कृषि क्षेत्रबाट बिलोङ्स गरेको भएर चाहिँ कृषि क्षेत्रमा चाहिँ सरकारले अलिकति प्रायोरिटी दिएन भन्ने गुनासो गर्नुभयो।
हजुर हो, एकदमै। तपाईँले हेर्नुहोस् न।
किनभने 2078को गणना अनुसार चाहिँ नेपालमा 61% कृषि पेसामा आबद्ध जनसङ्ख्या छ।
हो हो
त्यसमध्येमा 55% लगभग जसले खेती गर्छ उसले आफैलाई पुर्याउन वर्षभरि सक्दैन, 55% भनेपछि हामी कृषि प्रधान देशका नागरिक भनेर गर्व गर्छौँ, तर न लगानी गरेको छ।
हो हो हो।
61% आबद्ध भएका नागरिकहरूले आफ्नै ज्यान आफ्नै वर्षभरि पनि आफूले उत्पादन गरेको खेतीपातीलाई आफैले पुर्याउन सक्दैनन् भने व्यावसायिक खेती त यहाँ सम्भवै भएन। यस्तो बेलामा चाहिँ कृषि क्षेत्रमा धेरै लगानी हुनुपर्थ्यो।
यसो तपाईँले भनेको कुरा पनि ठिक हो, तर त्यो लगानी चाहिँ मैले भनेको यसो हामीले के कुरा बुझ्नुपर्छ भने मेरो आफ्नो चाहिँ छोराले मलाई पाल्दैन, हेर्दैन होइन, अनि म धर्मपुत्र ल्याएर चाहिँ म त्यसलाई पालन पोषण गर्छु, हेर्छु, अनि यसले मलाई पाल्छ भने जस्तै कुरा हो क्या।
हजुर हजुर
पहिला त स्वदेशी लगानीकर्ताहरूलाई र यहीँका नागरिकहरूलाई उत्सुक गर्नु पऱ्यो नि त, हामीले वातावरण सिर्जना गर्नु पऱ्यो, अरू कुरा सुविधा दिनु पऱ्यो, अनि नै लगानी आउँछ त। अब हामी स्वदेशीलाई चाहिँ पहिला नगर्ने अनि फेरि विदेशीलाई आऊ भन्ने त कसरी हुन्छ त, हुँदैन नि त। उहाँहरू त उनीहरूको हितको लागि, उहाँहरूको फाइदाको लागि आउने हो नि त होइन। पहिला त हामीले हाम्रो फाइदाको लागि के के हो भन्ने कुरा त स्वदेशी लगानीलाई नै आकर्षण गर्नु पऱ्यो नि। अनि यहाँले भनेको कुरामा हामीलाई के आवश्यक छ भने अहिले हामीलाई प्रविधिको आवश्यक छ, व्यावसायिकमूलक कृषि प्रणालीमा हामी जानुपर्छ र त्यसको लागि यहीँका चाहिँ जुन उद्योगीहरू छन् उहाँहरूलाई प्रमोट गर्दै जानुपर्छ भन्ने कुरा हो कि मेरो ल्याउनै हुँदैन भन्ने कुरा होइन।
हो
र ल्याउने कुरा त छ नि त, हाइड्रोमा लिएर आउँ, अरू कुरामा लिएर आउँ, जुन कुरा हामीले गर्न सक्दैनौँ, धेरै ह्युज इन्भेस्टमेन्ट छ होइन, फास्ट ट्र्याकहरू बनाउनुको लागि लिएर आउँ होइन, अरू कुराहरू छन् नि त। अब हामीले चाहिँ हाम्रो अहिले भएको कुरामा खालि तपाईँले भने जस्तो 62% जनता चाहिँ कृषि पेसामा आश्रित भइरहँदाखेरि पनि फेरि धेरै कुरा चाहिँ हामी बाहिरबाट ल्याइरहेछौँ, खान पुग्दैन भन्ने कुरामा फेरि धेरै कुरामा यसले कोभिडको बेलामा फेरि हामीले पाठ सिकायो। हेर्नुहोस्, 2% 3% चाहिँ कृषिमा लगानी गर्ने देशहरू त भोकमारी लागेर मरे नि त, तर 62% भएको कारणले हाम्रो देशमा भोकमारी लागेन होइन। त्यस कारणले अब यसलाई व्यावसायिक मूलक बनाउने, प्रविधिलाई भित्राउने र अलिकति यो बाँझा जग्गाहरू जति छन्, सहरमुखी जुन बसाइ छ यसलाई बिस्तारै ग्रामीण क्षेत्रमा चाहिँ आकर्षित गर्दै हामी लाने हो भने त भइ नै हाल्छ। यसलाई चाहिँ अब हामी वैदेशिक लगानी सम्मेलन र अरूको भर पर्नुभन्दा हामी पनि अलिकति आकर्षित भएर हाम्रो स्वदेशी लगानीलाई र यहाँको जुन लोकल जुन जनताहरूलाई यिनीहरूलाई आकर्षित गरेर चाहिँ अगाडि बढियो भने देशको विकास चाँडो हुन्छ भन्ने लाग्छ मलाई।
हिजोदेखि सुरु भएको लगानी सम्मेलनमा के के छ त? यो नयाँ के छ, पुरानो के छ, पहिलेको भन्दा के फरक पाउनुभयो?
अब यसो हेर्दाखेरि छोटो समयमै भए पनि अब यसमा उल्लेखनीय सहभागिता चाहिँ देखिएको छ। थुप्रै यहाँ हिजो पनि हेर्दाखेरि धेरै नै उल्लेखनीय सङ्ख्यामा मान्छेहरूको उपस्थिति तथा लगानीकर्ताहरूको उपस्थिति पनि देखिएको छ। मुख्य कुरो चाहिँ अब पहिले पनि दुईवटा यस्ता खालका लगानी सम्मेलनहरू भइसकेका छन्। अब यसमा यहाँ भइरहेका डायलगहरू, यहाँ भइरहेका मिटिङ्सहरूले, यहाँ भइरहेका कमिटमेन्ट, एमओयु साइन भएको छ, त्यसलाई चाहिँ कसरी चाहिँ भोलिका दिनमा लगेर यसलाई साँच्चीको इन्भेस्टमेन्टमा, साँच्चीकै एउटा नेपालभित्र लगानी भित्र्याउने काममा कसरी हुनसक्छ भन्ने कुरो चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ, यसको एक्जिक्युसन कसरी हुन्छ भनेर। र पक्कै पनि यस्तो जुन टाइममा पछिल्लो समय नेपालको इकोनोमी अलि सुस्त गतिमा गइरहेछ, अलिकति कन्फिडेन्स कम भइरहेछ यहाँ प्राइभेट सेक्टरमा, यो यस्तो खालको हुनु आवश्यक पनि थियो। र यसले चाहिँ एक किसिमको चाहिँ केही नयाँ खालका लगानीकर्ताहरू लिएर आउने र यहाँको लगानीको वातावरणलाई अलिकति कन्ड्युसिभ बनाउने कुरामा चाहिँ यसले हेल्प गर्ला, किनभने गभर्मेन्टले भर्खरै केही मुख्य ऐनहरूलाई पनि संशोधन गरेर अध्यादेश मार्फत लिएर आएको छ। त्यसले पनि पोजिटिभ मेसेज जाला र अहिले यहाँ पोलिटिकल पार्टिजहरू पनि सँगै आएर एक किसिमले चाहिँ एउटा सबैले आफ्नो यसको लागि सम्मेलनलाई सफल बनाउनको लागि जुन खालको प्रतिबद्धता देख्यो त्यो पनि एक किसिमले पोजिटिभ हो। र त्यसबाट जुन हुन सक्ने लगानीका अवसरहरूलाई मा नेपालको ब्याङ्किङ इन्डस्ट्री पनि अगाडि जानको लागि तयार छ र हामीले पनि यहाँनिर अरू खालका डिएफआई ब्याङ्कहरूसँग छलफल गऱ्यौँ, कसरी चाहिँ नेपालमा आउने लगानीको लागि फर्दर कसरी चाहिँ ब्याङ्कहरूले सहयोग गर्न सक्छ भन्ने कुरामा पनि हाम्रो कुराकानी भइरहेछ। त्यसले पक्कै पनि भोलिको दिनमा नेपालको लगानीको वातावरणलाई, नेपालमा एफडिआई भित्र आउनलाई ठुलो सहयोग पनि गरेका छौँ। तर यसको लागि सबै स्टेक होल्डर्सहरूले पनि यस सम्मेलनभित्र मात्र होइन कि सम्मेलन सकिसकेपछि चाहिँ यसलाई कसरी एक्जिक्युट गर्ने, फलोअप कसरी हुने भन्ने कुरा रेगुलर उसमा जान सकियो भने चाहिँ प्रतिफल आउला। अदरवाइज फेरि यहाँ कमिटमेन्टकै रूपमा मात्र सीमित भयो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने हो आशंका छ।
हस्, धन्यवाद।
हस्, thank you.
कस्तो रह्यो दाइ, आज अन्तिम दिन पनि हो।
अब लगानी सम्मेलन कस्तो रह्यो भन्दा पनि हाम्रो चाहिँ एमओयु भयो, धेरै कमको अफिसियली एमओयु भए देखेँ। एउटा हिजो प्रधानमन्त्रीज्यूको अगाडि भएको थियो, एउटा आज अर्थमन्त्रीको ज्यूको अगाडि हाम्रो मात्र प्राइभेट सेक्टरको भएको देखेँ। सो we are happy, एकदम खुसी छौँ, हामीले गर्न पायौँ। It's a होटलको लागि हो, होटल भन्ने तापनि 5 तारे भनेर होइन, it's a boutique type of a hotel but high end भन्छ यसले, महँगो। एउटा रुमको टेन्टेटिभ 3000 आरएमदेखि 5000 आरएमबी पर नाइट पर्ने होटल खोल्नको लागि हामी, she is the chairperson of a group of a hotel in Hong Kong, and they have already hotels in the Vietnam, Cambodia, Laos, Japan and China. This is going to be the sixth hotel, छैठौँ नेपालमा हुनेछ। यो हाम्रो गोरुसिंगे कपिलवस्तु। कपिलवस्तुमा किन भन्दाखेरि उहाँहरू पनि बुद्धिस्ट। यो होटलको नाम बोर भनेको नि बुद्धको विजडम प्राप्त भएको लागि तिनीहरूको भाषामा बोर भन्दो रहेछ, बुद्ध सम्बन्धी नै। अनि यो होटलमा मोस्टली वेलनेस, अब मेडिटेसन एन्ड मनलाई शान्त पार्ने किसिमको रिट्रिट किसिमको हुन्छ, बट the high एन्डलाई क्याटर गर्ने गोरुसिंगेमा यो कपिलवस्तुमा हामीले खोल्ने एमओयु गरेको।
How was your experience so far?
I think Nepal's history is well known. Everybody come here. I think he or she will like the city. So we will go here to Together with my partner to the Pearl Hotel. I'm sure the Pearl Hotel in Nepal is very good, very beautiful. Because we think these people, this is weather, sunshine, we will the good future.
It will be going to be your sixth venture, right?
Yeah.
What is your experience? You like this conference? What is the experience? Very nice, very good, right?
Yeah.
Very nice, very good.
Yeah.
But unfortunately, she wants to meet the Prime Minister to express the objective about this hotel. We stand there for the 1 hour and we didn't give a chance because name was not inserted in the list to meet the Prime Minister. यो के भनेदेखि यो यही हो, this is the most important. प्रतिबद्धता भएपछि आउनको लागि it is very important कि उनीहरूलाई इन्स्टिगेट गर्ने, प्रोत्साहित गर्ने, मन्त्रीहरूले सबै भेटेर okay, oh you have sign, you must come, when you going to start भनेर माथिकै तहबाट अलि म प्रेसर दिनुपर्छ जस्तो लाग्छ। अब हिजो प्राइम मिनिस्टर भेटेको भए भेटेँ, बाहिर आउँदाखेरि भेटेँ, 5 मिनट कुरा गरेँ, अर्थमन्त्रीज्यूलाई भनिदिन्छु, you talk to अर्थमन्त्रीज्यू भनेर भन्नुभयो। तर प्राइम मिनिस्टरले पनि एकछिन बोलिदिएको भए अझ उनीहरूले जुर्मुरिन्थ्यो कि यो इन्भेस्टमेन्ट के छ भनेदेखि land part we are going take care. नेपालले we have a 22 bigha of a land. It is not necessary 22 bigha use हुन्छ भनेर उहाँहरूको हेरेर हुन्छ। And from their side close to 100 million RMB they are planning to invest here. Close to 100 million RMB भनेको चाइनाको money, which is close to 2 Arab, close to 2 Arab.
म योभन्दा पहिला पनि दुईवटा समिटमा भाग लिइसकेँ। अब कमिटमेन्ट आउँछ, गर्छु भन्छन्, तामझाम सब हुन्छ होइन, भरे त्यो कमिटमेन्ट अनुसारको केही पनि हुँदैन। नेपालको समस्या त्यही हो कि गर्न खोजेको कुरा त ठिक हो, यो एकदमै नेगेटिभ भयो भन्ने होइन, केही नभए पनि टुरिज्म त प्रमोट भयो नि त यसले होइन। तर हामीले जति इन्भेस्ट गऱ्यौँ त्यो अनुसारको चाहिँ लगानी बेनिफिट हामी लिन सक्छौँ कि सक्दैनौँ, यो चाहिँ शङ्काकै विषय हो। अहिले पनि गभर्मेन्टले जस्तो अध्यादेश मार्फत चाहिँ के अरे लगानी सहज गर्छु भनेर ल्याउनु पर्ने अवस्था हो, भनौँ न, कानुनै ल्याउन सकिरहेको अवस्था होइन। तर गर्न खोजेको चाहिँ राम्रो चिज हो, गर्नुपर्ने यो हो हामीले। तर यसलाई इमान्दारीको साथ भोलि इम्प्लिमेन्टेसनको फेजमा आज यो तामझाम गऱ्यो, खाना खायो, भात खायो, मान्छेहरू जम्मा गऱ्यो होइन। अब यसमध्ये पोटेन्सियल, रियल पोटेन्सियल इन्भेस्टर कति हुन् तिनलाई पहिचान गरेर, तिनलाई फलोअप गरेर तिनलाई इन्भाइरोमेन्ट दियो भने हुने हो। अब नभए भइराखेकै पनि भाग्ने भगाउने वातावरण सिर्जना भइरहेका बेलामा एकदम धेरै चाहिँ के अरे वाह वाह गर्नुपर्ने अवस्था छैन, तर गर्न खोजेका सरकारले चाहिँ राम्रो चिज हो भनेर भन्नुपर्छ।
योपालि के हो, एमओयु नै कम भएको देखिन्छ, कम नै भएको हो कि पछिल्लो समय?
अनि अहिले त इन्भाइरोमेन्टै हेर्नु न भने या मैले तपाईँलाई सुरुमै भने ऐन कानुनकै समस्या देखियो। पुष्पकमल दाहालको सरकारले चाहिँ गर्न खोज्यो, तर देशको इन्भाइरोमेन्ट त कानुन त बनाउन सकेन नि, कानुन ल्याउन सक्नु पर्थ्यो नि, त्यो एउटा कमजोरी भयो। दोस्रो, यही बिचमा जस्तै तपाईँले अन्य विदेशी लगानीकर्ताहरू पनि खुसी नभएको अवस्था, स्वदेशकै लगानीकर्ताहरूलाई पनि एक खालको फ्रस्ट्रेसन, त्रासको वातावरण सिर्जना भएको अवस्था, यो लगानी सम्मेलन सफल हुन्छ कि हुँदैन भन्नेमै शङ्का धेरैलाई थियो होइन। त्यसका बावजुद पनि यतिको खटेर अनि चाहिँ के अरे लगानी सम्मेलन सफल भएको छ। तर यसलाई खुला दिलले, सच्चा हृदयले, पोलिटिकलाइज नगरेर देशको लागि सोचेर देशको लागि गर्छु र गर्नुपर्छ भन्ने धारणा पोलिटिकल लिडरसिपमा जबसम्म आउँदैन तबसम्म अब यो एउटा कर्मकाण्डी भयो। तर हामी त चाहन्छौँ यो सफल होस् होइन। खासै एमओयु पनि भएको छैन, अब प्रोजेक्टहरू पनि त्यस्तो धेरै भनौँ न जुन चाहिने हुनुपर्ने त खास आएका छैनन्। तर जो छ यतिलाई नै पनि फलोअप गरेर सरकारले या यो अथोरिटीहरूले फलोअप गरेर यसलाई निरन्तर चाहिँ लगानीकर्तालाई ल अरू कुरामा जे भए पनि नेपालमा विदेशी लगानी ल्याउने सन्दर्भमा र डेभलपमेन्टको, इन्डस्ट्रियल डेभलपमेन्टको लागि हामी एक ठाउँमा छौँ है भनेर सबैले चाहिँ पोलिटिकल जहाँ जबसम्म त्यो एउटा एकबद्धता हुँदैन अनि तबसम्म चाहिँ अहिले नै एकदम वाह वाह गर्नुपर्ने अवस्था छैन। हेरौँ न रिजल्ट, काम चाहिँ राम्रो भयो जे होस्।
सम्मेलनको आज लगभग अब अन्तिम अन्तिम हुन लाग्यो, के पाउनुभयो त यहाँ? के छ लगानीकर्ताहरू कतिको आकर्षण भइरहेछन्, विदेशी लगानीकर्ता तथा स्वदेशी लगानीकर्ता?
यसो हेर्दाखेरि जस्तो हिजो हेऱ्यो, हिजो ओपनिङ सेसनमा जति वक्ताहरू थिए, त्यसपछि पछिका सेसनहरूमा जति वक्ताहरू थिए, त्यसले चाहिँ एनर्जी, क्लिन एनर्जी, त्यसमा पनि हाइड्रो भनेको मेन फोकसेस जस्तो देखिन्थ्यो। र अलिकति यसो हेर्दाखेरि ऊर्जामय नै वातावरण हो कि भन्ने खालको देखिन्छ र नेपाल सरकारले पनि त्यसैलाई अलिकति जोड दिएर हिँडे जस्तो देखिन्छ र संसारभरिका र लगानीकर्ताहरू, ब्याङ्करहरू, वर्ल्ड ब्याङ्क, एडिबीहरू सबैले त्यसैलाई छ। र अर्को कुरा प्राइभेट सेक्टरलाई पनि अलिकति माथि ल्याउनुपर्छ भनेर अगाडि बढ्न खोजेको देख्छ र यसले गर्दा काहीँ न काहीँ इन्भेस्टमेन्टको लागि अबको इन्भेस्टमेन्ट गर्ने देश भनेको नेपाल नै हो भन्ने खालको म्यासेज चाहिँ दिन्छ जस्तो लाग्यो यसमा हेर्दा। हुन त हामीसँग अब त्यस्ता खालका एकदमै थुप्रै प्रोजेक्टहरू भइ नहालेकोले गर्दा अब कतिवटा प्रोजेक्टमा लगानी आउँछ भन्ने त अब त्यो ऊ छ र प्राइभेट सेक्टर र जलविद्युतमा पनि थुप्रै प्रोजेक्टहरू सोकेसमा राखेको छ र यसको लागि पनि अब नेगोसिएसन भइरहेछ र थुप्रै प्राइभेट सेक्टरहरूमा पनि लगानी आउला जस्तो देखिन्छ। तर के भने यसले काहीँ न काहीँ एउटा इन्टरनेसनल उसमा नेपालमा लगानी गर्नको लागि एउटा वातावरण छ भन्ने खालको चाहिँ देखाएको छ। र अर्को लास्ट आवरमा भए पनि नेपाल सरकारले थुप्रै ऐनहरू परिवर्तन गरेर एउटा कमिटमेन्ट चाहिँ हामी चाहिँ केही गर्छौँ है भन्ने खालको देखाउन खोजे जस्तो छ। तर अब कमिटमेन्ट गर्यो, अब यसलाई चाहिँ साँच्चै नै भोलि संसदबाट पास गरेर अब फेरि अपोजिसनको लिडर पनि आउनुभएको थियो, प्रेसिडेन्ट आउनुभएको थियो, उहाँहरूको पनि कमिट देख्दाखेरि अब लगानी गर्ने ठाउँ चाहिँ नेपाल हो भन्ने खालको देखिन्छ। र अहिले पनि यसो हेर्दाखेरि सबैले कुनै न कुनै हिसाबले लगानी गरौँ कि भन्ने खालको वातावरण देखेर पहिलाका यो इन्भेस्टमेन्ट समिटभन्दा अलिकति फरक खालको वातावरण हो कि जस्तो भनेर देखेदेखि
मान्छे अलिक बढी आकर्षण हो लगानी गर्न पनि
लगानी गर्न पनि निकै आकर्षण, नेपालीहरू पनि थुप्रै इन्ट्रेस्टेड नेपालीहरू भेटियो र विदेशीहरू पनि थुप्रैले कुनै न कुनै सेक्टरमा लगानी गर्ने भन्ने खालको देखियो र त्योभन्दा बढी चाहिँ जलविद्युतमै अलिकति इन्ट्रेस्ट जगाएको जस्तो देखियो। र अब सरकारले साँच्चै अब चाहिँ कमिट गरे जस्तै गरेर वातावरण बनाइदिने हो भने लगानीको लागि त्यति धेरै गाह्रो पर्ने जस्तो छैन जस्तो लाग्यो मलाई। र संसारका ठुल्ठुला ब्याङ्कहरूले पनि तर अलिकति प्राइभेट सेक्टर फोकस हुनुपर्छ भन्ने खालको देख्यो र सरकारले अब नेपाल सरकारले पनि त्यही अनुसारका पोलिसीहरू बनाउँदै नेपालका निजी क्षेत्रहरूलाई समेटेर लगेको खण्डमा साँच्चै नै अहिले सोकेस गर्न खोज्या र नेपालको सरकारले जो 28,500 मेगावाट भनेर जुन भनिरहेछ त्यो कुरा पुरा गर्नलाई नीतिगत सुधार गरिदिने हो भने त्यस्तो धेरै समय लाग्दैन जस्तो लाग्यो मलाई। तर अलिकति फोकस चाहिँ अब इलेक्ट्रिसिटी बिलमा पनि अलिकति फोकस गरेर देखेँ विदेशीहरूले, अलिकति लगानी मैत्री हुनुपर्छ भन्ने र कानुन पनि अलिकति लगानी मैत्री हुनुपर्छ भन्ने खालको कुराहरू प्रेजेन्टेसनमा त्यो देखियो। र अलिकति लगानी मैत्री हुने हो भने थुप्रै कम्पनीहरूले लगानी गर्नलाई चाहिँ इच्छुक भएको जस्तो देखियो।
यो ऊर्जा सम्बन्धी कतिवटा चाहिँ सोकेसमा राखेका मध्ये कतिवटा चाहिँ एमओयु भयो, कतिवटा सम्झौता हुने चरणमा छ?
अनि यस्तो एमओयु भने त भर्खरै सोकेसमा गरेको छ अहिले र थुप्रै प्रोजेक्टहरूमा चाहिँ उनीहरूले इन्ट्रेस्ट देखाएको छ। अब आजको आजै भन्ने त हुँदैन होइन, यो किनकि थुप्रै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। तर अलिकति वातावरण बनेको खण्डमा यो 28,000 मेगावाट बनाउने भन्ने छ नि, नेपालका निजी क्षेत्र र विदेशीका निजी क्षेत्र मिलाएर बनाउनलाई त्यति गाह्रो जस्तो देखेन। अहिलेको वातावरण हेर्दाखेरि धेरै नै इन्ट्रेस्टेड मान्छेहरू भेटियो र सबभन्दा ठुलो कुरा सरकारले अब यसलाई पोजिटिभली लिएर चाहिँ सरकारले साँच्चै नै निजी क्षेत्रलाई पनि समेट्ने खालका कानुनहरू लिएर अगाडि बढाएर र मैले त हाम्रो प्रेजेन्टेसनमा पनि भनेको थिएँ, जस्तो विदेशीहरूले पैसा ल्याउँदाखेरि ल्याउने र लाने पनि वातावरण सजिलो बनाइदिनु पर्यो। अर्को कुरा विद्युत विधेयकमा पनि अलिकति लगानी मैत्री खालको वातावरण बनाइदिएको खण्डमा लगानी भित्रिने सम्भावना धेरै देखिएको छ।